म सिधै परमेश्वरको वचनतिर गइराखेको छु। यति बेला म एउटा पुस्तक युहन्ना भन्ने एउटा किताब बाइबलमा छ, 8 अध्यायको 32 र 36 पद म बाइबलबाट पढ्दैछु। युहन्ना रचित सुसमाचार 8 अध्यायको 32 पदमा यसरी लेखिएको छ, औ तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। त्यसपछि म तल एकैचोटि 36 पनि पढ्दैछु। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। त मैले आजको टेक्स्ट, आजको पाठ युहन्ना 8 अध्यायको 32 र त्यसपछि 36बाट लिएँ। अनि यहाँ दुईवटै खण्डहरूमा एउटै शब्द भेटाउँछौँ। 32 पदमा पनि स्वतन्त्र हुनेछौ भनेर लेखिएको छ, अनि 36 पदमा पनि पुत्रले स्वतन्त्र गराउनेछ लेखेको छ। परमेश्वरलाई धन्यवाद होस्। आजको मैले यहाँहरूसित बाँड्नुपर्ने विषय टपिक चाहिँ हो स्वतन्त्र बनेर उडिबस। अनि परमेश्वरलाई धन्यवाद होस्। हामी कोही पनि पिन्जराभित्र बस्न चाहँदैनौँ। म आज यो टपिकभित्र चारवटा कुरा ल्याउन चाहन्छु। नम्बर 1, स्वतन्त्र भारतको कथा। नम्बर 2, मोटा राईको पिन्जराभित्र भएको मैना। नम्बर 3, पापको पिन्जराभित्र कस्तो मान्छे हुन्छ, पापको पिन्जराभित्र कस्तो मान्छे हुन्छ। अनि छुटकारा पाउने केन्द्र, सत्यताको केन्द्र। यो चारवटा कुराहरू छोटो अवधिभित्र हामी हेर्न लागेका छौँ। तापनि हामी धेरै कुरामा अझै पनि उल्झनमा छौँ, अझै पनि हाम्रोमा अवरोधहरू छ, अझै पनि साङ्लोहरू हामीले अनुभव गरेका छौँ। तर अब यो जम्मै कुराहरूको निम्ति अरू उपाय चाहिँ के छ र, के छ त? सामाजिक स्वतन्त्रताको लागि, पारिवारिक स्वतन्त्रताको लागि, व्यक्तिगत आत्मिक स्वतन्त्रताको लागि कसको पर्खाइमा हामी बस्ने भन्दाखेरि अघि नै मैले वचनबाट पढेँ, सत्य तिमीले जान्नेछौ। स्वतन्त्र हुनको लागि पहिले तिमीले सत्य जान्नेछौ, अनि सत्यले नै तिम्रो हातको साङ्लो पनि फुकाल्नेछ, सत्यले नै तिम्रो खुट्टाको साङ्लो पनि फुकाल्नेछ, सत्यले नै तिम्रो ओठमा सेलोटेप टालेको पनि च्याराक्राक पारेर फुकालिदिनेछ। सत्य जान्नेछौ, तिम्रो आँखामा भएको पट्टी पनि च्याराक्राक च्याराक्राक गरेर सबै पट्टी खोल्नेछ। अनि खोलिएको आँखाले मात्रै देख्छ र खोलिएको मुखले मात्रै बोल्नु सक्छ, खोलिएको हातले मात्रै परमेश्वरको प्रशंसा गर्नु सक्छ, खोलिएको खुट्टाले मात्रै गएर सुसमाचार सुनाउन सक्छ। त त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। आज हामी छोटो अवधिभित्र म जन्मेको जग्गाको अलिकति कुरा गरौँ। म माथि दार्जिलिङको खरसाङ भन्ने सब डिभिजनको तिन्दारे भन्ने बजार, तिन्दारे भन्ने एउटा बजार छ, त्यसको पनि किर्किट भन्ने एउटा अलग्गै एउटा बजार छ तिन्दारेमा। अब मलाई त्यो कुरा किन याद आयो भन्दा त्यति बेला सानो अवस्थामा, केटाकेटी अवस्थामा एउटा कुरा सुनेको थिएँ। किर्किट भन्ने ठाउँमा चाहिँ मोटा राई भन्ने मान्छेको दोकान छ, त्यो मलाई सधैँ नै थाहा थियो। अनि एकजनाले आएर भन्यो त्यहाँ एउटा पिन्जरा छ, अनि त्यो पिन्जरामा चाहिँ एउटा मैना हालेको छ, लामो पुच्छर भएको मैना चाहिँ पिन्जराभित्र हालेको छ भनेर अरूले मलाई भन्यो। अनि तर त्यति मात्रै भनेको भए त म एकदमै एक्साइटेड हुने थिइनँ, तर मैनाले बोल्छ पो त पनि भन्यो मलाई। अनि म मैना बोलेको जिन्दगीमा मैले कहिले नसुनेको, अनि के बोल्छ भनेको त कति बज्यो मैना भनेर सोध्नु त त्यसले भन्छ त भन्यो। मेरो पालो बजार गएँ म क्रिकेट बजारमा, अनि त्यो मोटा राईको दोकान उतापट्टि, अनि यता सडकको छेउमा चाहिँ त्यो ह्याङ्गिङमा झुन्डाएको रहेछ म एउटा पिन्जरालाई, मजाको गोलो ठुलो पिन्जरामा बाहिरपट्टि ताला मारेको रहेछ, भित्रपट्टि चाहिँ लामो पुच्छर भएको मैना कालो रहेछ। अनि सबैले त्यसलाई गएर सोध्दो रहेछ, कति बज्यो मैना? 2 बज्यो भन्दो रहेछ उसले। अनि त्यति बेला मैले उतापट्टि घडी हेरेको 4 बजिराखेको थियो। अनि मैले भने मैनालाई, भएन तेरो कुरा, यहाँ 4 बजिराखेको छ, अहिले तिमीले 2 बज्यो भन्दैछौ। अनि मलाई हाँस उठ्यो, मैनासित मलाई हाँस उठ्यो। मैनालाई पिन्जराभित्र हालेर मालिकले जे भन्नु लगाएको थियो उसले 1 पनि भन्दैन, 3 पनि भन्दैन, 4 पनि भन्दैन, 2 मात्रै भन्नु सिकाएको रहेछ। कति बज्यो मैना? 2 बज्यो। कति बज्यो मैना? 2 बज्यो। अरे 12 बज्दा पनि 2 नै बज्छ उसको, 4 बज्दा पनि 2 नै बज्छ, उसको घडी चल्दैन रहेछ। त त्यसले गर्दाखेरि धेरैपल्ट कतिजनाको जीवनको घडी पनि स्थिर भएको छ, चल्दैन। त यो नचल्ने घडी चाहिँ नि खोल्चामा फ्याँक्दियो राम्रो हुन्छ। तर किन फ्याँक्नु? बनाउने मान्छे छ भने घडी बनाएर चलाएको राम्रो नि, फ्याँक्नु राम्रो होइन, चलाएको राम्रो। अब घडी नातु त बिग्रिँदाखेरि बनाएर चलाइन्छ, त यो जिन्दगी अलिकति बिग्रिँदा के हुन्छ? फेरि सपारेर चलाउँदा हुन्छ नि त। निराश नहुनुहोस्, हताश नहुनुहोस्। मेरो जिन्दगी त यत्तिकै भयो, यत्तिकै गयो, अब यत्तिकै जान्छ, हरहट्ट नपर्नुहोस्। परमेश्वरले भन्नुहुन्छ तिम्रो जिन्दगी तिमीले आफै बिगारेको, काँटा अलिक आफैले चलायो कि, त्यसले गर्दा घडीको काँटा तिमी आफैले चलाउँदा त्यो अड्केको मात्रै हो। म चाहिँ घडीको मालिक हो, तिम्रो जीवनको मालिक म हो, मेरो हातमा तिम्रो जीवन देऊ, कुन कुन काँटा कता कता अड्केको छ म बनाउँछु, परमेश्वर भन्नुहुन्छ। अनि यति बेला त त्यो मोटा राईको त मैले कथा भनिहालेँ। अब कुरा चाहिँ के हो भने बिचरा त्यो कालो मैना त फलामको तारको एउटा पिन्जरामा बसिराखेको थियो। एक दिन मोटा राईले कुन म खुसी आउँदाखेरि ताला खतलक्क खोलेर उडाइ पनि दिन्छ होला, अनि ऊ पनि स्वतन्त्र। अब स्वतन्त्र जङ्गलमा उडिहिँड्ने मैनालाई किन मोटा राईले त्यहाँ पिन्जरामा हालेको? अब उसको खुसी होला नि, मैले भनेर के गर्ने? अनि यो संसारमा पनि दियाबलसको केही काम छैन, दियाबलसको केही काम छैन, उसको काम पिन्जरा बनाउनु मात्रै हो। दियाबलसको काम पिन्जरा बनाउनु हो। संसारको आकर्षणको काम पनि पिन्जरा बनाउनु हो। शरीरको अभिलाषाको काम पनि। तिनवटा व्यक्ति छ संसारमा, एउटा दियाबलस, एउटा संसारको सांसारिक आकर्षण, एउटा चाहिँ शरीरको अभिलाषा। यो तिनवटा चिजले चाहिँ जहिले पनि पिन्जरा मात्रै बनाउँछ। अनि पिन्जरा चाहिँ पापको पिन्जरा बनाइबस्छ यो तिनजनाले। अब यो पिन्जराभित्र अचम्म पिन्जराभित्र छ, तपाईँलाई थाहा छ, हरेकलाई थाहा छ, इभन लाठीलाई धरी थाहा छ, इभन लट्ठेप्रीलाई पनि थाहा छ, सुर्ती चाहिँ सुँगुरले पनि खाँदैन भन्ने थाहा छ। सुँगुरले अरू खान्छ, सुर्ती ट्याक्कै खाँदैन। तर पनि हामी राम्रै मान्छेले किन पड्काएर यतापट्टि कुनामा किन हाल्नु परेको थाहा छैन। तर बिचरा त्यो हाल्ने मान्छे पनि बाध्यतावश उसको आदतले आदतै भयो, एउटा पिन्जरा हो त्यो। सुर्ती हाल्ने आदत पनि पिन्जरा नै हो। त्यहाँबाट ऊ छुटकारा पाउनु चाहन्छ, त्यहाँबाट उसले छुटकारा पाउनु चाहन्छ। अनि सिगरेटको खोलमा बाहिरै लेखेको हुन्छ, cigarette smoking is injurious to health भनेर बाहिरै लेखेको छ। त्यो शरीरको निम्ति हानिकारक हो लेखेको छ। फेरि त्यही टिपेर छ्यास मास बुङ बुङ धुवाँ बाहिर उडाए त हुन्थ्यो नि, नाकबाट पनि निकाल्छ, भित्र पनि हाल्छ, किन हालेको? यसकारणले यसले क्यान्सर लाग्छ भनेर जान्दा जान्दै क्यान्सरलाई welcome to cancer भनेको नि सिगरेट तान्नुको अर्थ। त्यसले गर्दाखेरि मान्छे बिमार आफै हुन्छ, अरूले ल्याएको होइन। मान्छे क्यान्सर आफै लाग्छ, अरूले क्यान्सर रोग म आऊ आऊ भनेको होइन नि। क्यान्सर तिमी आऊ, यो सिगरेटबाट भएर आऊ भनेर सिगरेटलाई स्वीकार गर्नुको अर्थ क्यान्सर तिम्रो निम्ति मेरो हृदयको गेट खुल्ला छ भनेको नि त। अब कोही कोही चाहिँ अस्ति एउटा ठाउँमा नालीमा एकजना भाइ सुतिराखेको थियो, 3 दिन भयो मैले देखेको, आज पनि त्यहीँ देखेँ, भोलि पनि त्यहीँ देखेँ, 3 दिन भइसक्यो त्यहीँ देखेँ। अब म मातेको मान्छेलाई मत्थु कहिल्यै भन्दिनँ त, म मातेको मान्छेलाई म मत्थु कहिले भन्दिनँ, त्यति साह्रो हेपा होइन, म हेप्दिनँ।
तर मिठो भाषामा सोधेँ मैले 3 दिनको बादमा, भाइ छेउमा गएर होइन, अलिक टाढैबाट भने, भाइ तपाईँ किन यहाँ नालीको छेउमा आराम गरिराख्नु भएको छ भनेर सोधेको त उसले मिठो जवाब दियो मातेको झोकमा, मनको बह कसैलाई नकह अरे। अनि अब यत्रो ठुलो मान्छेलाई मैले बोकेर लानु सक्दिनँ, मेरो पालो मनमा न, अनि त्यसो भए सुतिरह। अब कसो गर्नु, मातेको मान्छेलाई नालीबाट उचाल्नु त म सक्दिनँ। अब बिचरालाई त्यो पापको आदतले त्यो नालीको छेउमा, घरमा पलङ नसुत नालीको छेउमा सुत, घरको पलङमा नसुत नालीको छेउमा सुत भनेको होला नि त। त्यो त पापको एउटा पिन्जरा हो नि। पिन्जराभित्र पसिसकेपछि उपाय छैन, उपाय छैन, बिचरा घरको पलङै बिर्सिन्छ, थाहा छैन उसलाई, थाहा छैन उसलाई। अनि कोही कोही चाहिँ इन्जेक्सन यति लामो ल्याएर किन घोचेको घोचेको, किन घोचेको घोचेको इन्जेक्सनले हस्पिटलको डक्टर र नर्सेसलाई छोडिकन आफै घोच्दो रहेछ। अब यो ड्रग्सको इन्जेक्सनले के मजा आएको पनि, राम्रो सपनाहरू देख्छ अरे, तर जिन्दगी बर्बाद भएको थाहा छैन। अनि यो फेन्सिडोल भन्छ नि, फेन्सिडोल खोकीको लागि खानुपर्ने त खोकी नलागिकन देखेको देख्दै गर्छ। त त्यसले गर्दाखेरि यो पापको पिन्जराभित्र मान्छे आफै खाने आदतले मान्छेलाई, नखानु पर्ने कुरा खाने आदतले मान्छेलाई पिन्जराभित्र राखेको छ। अब मैले खाने कुराको गरेँ, अब खेल्ने कुराको गरौँ न। खेल्ने आदतले पनि मान्छेलाई बिगारेको छ। अब राम्रै फुटबल खेल्नु नि, एक्का दुक्की तिर्की नखेल्नु पर्ने पो खेलिबस्छ। ए बाबा, पेलेले फुटबल खेलेर कम्ती धनी भएन, श्याम थापाले फुटबल खेलेर कम्ती धनी भएन, हाम्रोहरू त बल्ल बल्ल फुटबल खेलेको नङ मात्रै उक्काउँछ। त्यसले गर्दाखेरि त्यसमाथि पनि तास खेल्छ, एक्का दुक्की तिर्की बादशाह हुने रहर छ उसलाई। फेरि कहिल्यै जिन्दगीमा बादशाह हुँदैन। कहिले तास खेल्ने मान्छे अलिअलि कमाएको पनि तासमा सारा पैसा खर्च गर्ने मान्छेको घर परिवार खुसी हुँदैन। 1 केजी सुँगुरको मासु ल्याएर भुट्यो भने पो घरमा खुसी आउँछ त। एक्का दुक्की तिर्कीमा सबै पैसा हालेपछि के को घरमा पाक पाक र पुक पुक मात्रै हुन्छ त्यो घरमा। खेलले मान्छेलाई बिगारेको छ। अब हौसी खेल खेल्छ फेरि, कान्छीको गालामा कोठी, 4040 अरे। ए बाबा, आफ्नै कोठी थाहा छैन, कान्छीको गालामा कोठी। अलिअलि भएको पैसा हौसीमा हालेपछि आफै हौसियो नि फेरि, याद गर्नुहोस्। अनि कोही कोही चाहिँ पासा खेल खेल्दो रहेछ। अब शिलङमा चाहिँ एउटा तीर खेल खेल्दो रहेछ। बल्ल बल्ल कमाउनु गएकोहरू तीर खेलेर जिन्दगी बर्बाद छ। कोही कोही चाहिँ राम्रै सब्जी नखाएर पब्जी चाहिँ के गरेको त यो दिनहरूमा यदि तपाईँ पब्जी खेल खेल्दै हुनुहुन्छ भने तपाईँले फेसबुकमा अलिक राम्ररी चेक गर्नुहोस्, बिहारतिर पब्जी खेल्ने केटाहरू यो दिमाग फुस्केर सडकमा ठुस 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 यो के गरेको? बाउ र आमालाई पिरोलो पार्यो नि तिमीले पब्जी खेलेर, बाउ र आमालाई पिरोलो पार्यौ, समाजलाई पिरोलो पार्यौ। त्यही गर्दा यो खेल खेल्नुपर्ने कुरा होइन। यो आफ्नो जिन्दगीलाई यो कारागारभित्र जेलभित्र हालेको बराबर हो। यो दुष्टको योजना हो, यो दियाबलसको योजना हो। अनि आज यो पब्जी खेल्दै गर्ने युवाहरूले यो सुन्दै हुनुहुन्छ भने त्यति नै बेला तपाईँको मोबाइल अफ गर्नुहोस्, अनि परमेश्वर तपाईँलाई सहायता पुर्याउनु हुनेछ। तपाईँले छुटकारा माग्नुभयो भने त प्रभुले छुटकारा दिनुहुन्छ। होइन मेरो गोरुको 12 टक्का म खेलिबस्छु, तपाईँले जिन्दगी बर्बाद गर्नुभयो। यसकारणले म खेल्ने आदतबाट पनि धेरै परमेश्वरले तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ। अनि अर्को चाहिँ यहाँ छोड्ने आदत छ। अब राम्रै कुरा छोड्यो भने त ठिकै छ होला नि, तर यहाँनिर घरमा धनमती हुँदा हुँदै धनमतीलाई छोडेर सुखमती ल्याउने दाउले गर्दा पो धनमतीलाई छोड्दो रहेछ। ए बाबा, श्रीमती चाहिँ लुगा होइन, फेर्नु हुँदैन।
श्रीमती लुगा होइन फेर्नु हुँदैन। हिजो चाहिँ 7 जनाको आमा चाहिँ के भएको? जेठी माइली साइली काइली अन्तरी जन्तरी लखन्ती कान्छी 7 जनाको आमा गयो अरे, म त बजार पो गयो भनेको त अर्कोसँग पो गएछ। छोड्ने आदत लागेको नि यो। कोही खेल्ने आदतले बिग्रियो, कोही खाने आदतले बिग्रियो, कोही चाहिँ लोग्ने छोड्ने आदतले बिग्रियो नि। तर यो चाहिँ कारागारभित्र तपाईँ पिन्जराभित्र पस्दै हुनुहुन्छ। मैले फल्नालाई छोडिदिएँ त होइन, तिमीले छोडेको होइनौ, तिमी पिन्जराभित्र पस्दैछौ। तिमी घिनलाग्दो पापको आदतको पिन्जराभित्र, अनि दियाबलसले बाहिरबाट यत्रो ताला लरक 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 हल्लाइदिएपछि सकियो क्या, सकियो। धेरैजना आफ्नो श्रीमानलाई छोड्ने मान्छे कहिले पनि खुसी छैन, आफ्नो श्रीमतीलाई छोडेर अर्को ल्याउने कहिले पनि आनन्दित छैन। मैले रमाएको देखिनँ। गर्दाखेरि कोही कोहीले चाहिँ नानीहरूलाई भक्रेल्दै घरमा छोडेर कहाँ गएको गएको, आमा पनि बाउ पनि कहाँ गएको गएको, जिम्मेवारी छैन। यसकारणले यो पापको पिन्जराभित्र पस्दैछ। कोही कसैले चाहिँ बाउलाई घरबाट धकेलेर निकाल्दैछ, आमालाई घरबाट जिम्मेवारी परमेश्वरले बिचरा त्यो आमाले कति खान्छ होला, बिचरा त्यो बाउले कति खान्छ होला। यी जम्मै कुराहरू चाहिँ परमेश्वरले तपाईँलाई कोसेली दिनुभएको थियो, बाउको रूपमा आमाको रूपमा कोसेली दिनुभएको थियो। यो जम्मै समाजलाई विकृतिको बाटोतिर केले लाँदैछ? पिन्जराले लाँदैछ। यो पापको पिन्जराभित्र तपाईँ पर्नु भएको छ भने फेरि एकपल्ट तपाईँले भन्नुपर्छ, प्रभु मलाई यो पिन्जराबाट निकाल्नुहोस्, यो घिनलाग्दो ताला लरक लरक हल्लिँदैछ, खोलिदिनुहोस्, हे परमेश्वर खोलिदिनुहोस्, म स्वतन्त्र बनेर उड्न चाहन्छु, म स्वतन्त्र बनेर उड्न चाहन्छु। अनि परमेश्वरलाई तपाईँले पुकारा गर्नुभयो भने, तर एउटा कुरा चाहिँ के गर्नुपर्छ भने तपाईँ सेन्टरमै आउनुपर्छ, तपाईँ केन्द्रमै आउनुपर्छ। त्यो केन्द्र छुटकाराको केन्द्र हो। त्यो छुटकाराको केन्द्रमा युहन्ना 8 अध्यायको 11 पद र लूका 8 अध्यायको 2 पद तपाईँले पढ्नुभयो भने नि, युहन्ना 8:11 पदमा यसरी लेखेको छ, एउटा व्यभिचारमा पकडा परेको स्त्रीलाई प्रभु येशूले यसो भन्नुभएको छ, तिमीलाई अघि ढुङ्गा र मुढा गरेर मार्ने मान्छेहरू कहाँ गयो? तिमीलाई ढुङ्गाले हिर्काएन? अह प्रभु, कसैले पनि हिर्काएन। त्यसो भए म पनि तिमीलाई दोष लाउँदिनँ, तर एउटा वार्निङ छ, म पनि तिमीलाई दोष लाउँदिनँ, तिमीलाई म छुटकारा दिँदैछु, तिमीलाई म आज छुट्टी दिँदैछु, तिमीलाई म मार्न सक्थेँ तर मार्दिनँ, तर त्यही काम चाहिँ घरिघरि त्यही व्यभिचारको काम चाहिँ नदोहोऱ्याउला। म तिमीलाई व्यभिचारको साङ्लोबाट तिम्रो हातको साङ्लो खात्ला खुट्टु खोल्दैछु, म तिम्रो खुट्टाको साङ्लो जम्मै खोल्दैछु, म तिमीलाई छोडिदिँदैछु। मरियम मगदलिनी भन्छ 7वटा भूतले पक्रेको थियो, तर प्रभु येशू ख्रीष्टको नजिकमा आउँदा एउटा, दुईटा, तिनटा, चारटा, पाँच, छ, सातवटै भूत साह्रै जम्मै निस्क्यो। प्रभु येशू ख्रीष्टको उपस्थितिमा आउँदा सुर्तीको भूत निस्किन्छ, हौसीको भूत निस्किन्छ, व्यभिचारको भूत निस्किन्छ, सबै भूतहरू निस्किन्छ। येशू ख्रीष्ट चाहिँ छुटकाराको केन्द्र हुनुहुन्छ, छुटकाराको। किनभने उहाँ क्रुसमा टाँगिनु हुँदा दुईवटा हातमा काँटी टोक्यो, दुईवटा खुट्टामा काँटी टोक्यो, काँडाको मुकुट लगाउनु भयो। उहाँको निधार र छातीमा हेर्नुहोस् त आल आल रगत बगाएको छ। अनि त्यो रगत चाहिँ स्वर्गबाट पठाइएको सबैभन्दा बहुमूल्य दाम हो त्यो दाम। अनि त्यो दाम चाहिँ तपाईँले तराजुमा एउटा एकापट्टि पल्ला र अर्कोपट्टि पल्लामा, एकापट्टि पल्लामा सारा भारतभरि भएको सुन चाहिँ तराजुको एकापट्टि पल्लामा हालेर येशू ख्रीष्टले क्रुसबाट बगाउनु भएको एक थोपा रगत चाहिँ अर्को पल्लामा हाल्नुभयो भने नि सारा संसारभरिको सुन चाहिँ हलुङ भएर माथि जान्छ। येशू ख्रीष्टले बगाएको एक थोपा सुन, एक थोपा रगत चाहिँ गह्रुङ भएर भुइँ पनि छिचोल्छ। भनेपछि कति महत्त्वपूर्ण छ येशू ख्रीष्टले बगाएको रगत, कति महत्त्वपूर्ण छ। त्यो रगतको छेउमा आयो भने त छुटकारा पाइहाल्छ नि। त्यो रगतको छेउमा आयो भने जस्तै मत्थुले पनि छुटकारा पाउँछ, जस्तै ड्रग्स एडिक्टले पनि छुटकारा पाउँछ, जस्तै एक्का दुक्की तिर्की भन्नेले पनि छुटकारा पाउँछ, अनि जस्तै व्यभिचारमा डुबेकोले पनि छुटकारा पाउँछ। अनि कुनै व्यक्तिहरूलाई परमेश्वरले आज साँझमा भन्दैछ, स्वतन्त्र बनेर उड्ने, म कहाँ आओ, म कहाँ आओ।
अनि भजन सङ्ग्रह 16:11 पढेको छैनौ? परमेश्वरले भन्नुहुन्छ परम प्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ। तिम्रो अनुहार उज्यालो बनाउँछौ, आनन्द आउनुपर्छ। आनन्द त्यसो आउँछ छुटकारा नपाइकन। हात बाँधिएको छ, खुट्टा बाँधिएको छ, अनि मुख बाँधिएको छ, आनन्द कहाँबाट आउँछ? यसकारण पहिले चाहिँ छुटकारा माग, म छुटकारा दिनको लागि तयारी छु। छुटकारा पाउनु बित्तिकै तिमीलाई आनन्द लाग्छ। आनन्द लागेको मान्छे चाहिँ कस्तो हुन्छ? तिमी जङ्गलमा गएर मृगलाई हेर्नु। आनन्दले खुसी भएको चिज चाहिँ मृग हो। मृगलाई फेरि ल्याएर बाख्राको टाट्नामा नराख्नु नि। फेरि मृग त जङ्गलमा कुदिहिँड्ने चिज हो, स्वतन्त्र भएर कुदिहिँड्ने, फुत्रु फुत्रु। तपाईँले भेट्दै भेट्दैन, तपाईँले भेट्दैन मृगलाई। ओ स्वतन्त्र भएको मृगलाई जसरी भेट्दैन, त्यसरी नै येशूको उपस्थितिमा जाने व्यक्तिलाई पनि स्वतन्त्र भएपछि परमेश्वरको राज्यको निम्ति मृग जस्तै कुद्नु थाल्छ, विक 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 कुद्नु थाल्छ। परमेश्वरलाई धन्यवाद होस्। यसकारण आज वचन सुन्दै गर्नुहुने प्रियहरूलाई परमेश्वरले भन्नुहुन्छ, स्वतन्त्र बनेर उड, येशूको चरणमा आओ, उहाँको उपस्थिति आओ, स्वर्गीय राज्य र धार्मिकताको पहिले खोजी गर, अनि उहाँको अँगालोमा आओ। उहाँले तिम्रो हातको साङ्लो फुकाल्न सक्नुहुन्छ, खुट्टाको साङ्लो फुकाल्न सक्नुहुन्छ, तिम्रो मुखको त्यो सेलो ट्याप च्याराक्राक पारेर खोल्न सक्नुहुन्छ। जसको मुख खोलियो उसले स्तुति गाउनु थाल्छ, जसको आँखाको पट्टी खोलियो उसले परमेश्वर देख्नु थाल्छ। प्रभुलाई धन्यवाद होस्। अनि ऊ स्वतन्त्र व्यक्ति हो। परमेश्वरले धेरै आशिष दिउन्। अनि वचन सुन्दै गर्नुहुने प्रियहरू सबैले स्वतन्त्रतालाई स्वीकार गर्नुहोस् भनेर परमेश्वर येशूको केन्द्रमा तपाईँ आउनुहोस्। अनि उहाँ मात्रै क्रुसमा टाँगिनु भएको एकमात्र प्रभु, जो चाहिँ गाडिएर पनि 3 दिनको बादमा बौरी उठेर जिउँदो भइसक्नु भएको प्रभु येशूलाई भेट्नुभयो भने मात्रै तपाईँको जीवनमा ठुलो छुटकारा आउँछ, ठुलो आनन्द। तपाईँ स्वतन्त्र बनेर आकाशमा पुतली के उड्छ, आकाशमा चरा के उड्छ, त्योभन्दा बढी आत्माको दुनियाँमा तपाईँ उड्न सक्नुहुन्छ भनेर सन्देश राख्दै म आजलाई मैले यो मेरो सन्देश बन्द गर्छु। आउनुहोस् प्रार्थना गरौँ। जिउँदो अनि रापिलो परमेश्वर, आफ्ना प्रियहरूसित यसरी मैले परमेश्वरको वचन युहन्ना 8 अध्यायको 32 अनि 36 पदबाट, सत्य तिमीले जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ। अनि सत्य भनेको पुत्र हो, पुत्रले तिमीलाई स्वतन्त्र गराउनेछ। हरेकले परमेश्वरको पुत्रसँग भेट गरोस्, हरेकले वचनको सत्यतासँग भेट गरोस्, अनि उनको जीवनमा छुटकारा आओस् भनेर प्रार्थना गर्छु ख्रीष्ट येशूको नाउँको बाटोले, आमेन। जय मसीह।